विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 3 मा रहेको समष्टि अर्थशास्त्रको पाठ 1 अन्तर्गतको राष्ट्रिय आय भन्ने पाठबाट सम्पूर्ण अभ्यासका प्रश्नहरूको उत्तर लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको घ र ङमा सामान्य हिसाबका प्रश्नहरू रहेका छन् र यो जान्नका लागि विद्यार्थीहरूले सूत्र कण्ठ पार्नुपर्ने हुन्छ। अभ्यासको 1 नम्बरको क देखि ङ सम्म रहेका 10वटा अति छोटो प्रश्नका उत्तरहरू गरिसके पछाडि अब हामी छोटो उत्तर आउने प्रश्नहरू गर्नेछौँ। कुल गार्हस्थ उत्पादन र कुल राष्ट्रिय उत्पादन बीचको 5वटा भिन्नता देखाउनका लागि विद्यार्थीहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 124 मा रहेको कुल गार्हस्थ उत्पादन र कुल राष्ट्रिय उत्पादन बीचको फरकको तालिका समेत उपयोग गर्न सक्नुहुनेछ। घदेखि 6 सम्मका प्रश्नहरूका उत्तर दिनका लागि विद्यार्थीहरूले सूत्र कण्ठ पार्नुपर्ने हुन्छ। अति छोटा 10वटा र छोटा 7वटा प्रश्नका उत्तरहरू गरिसके पछाडि अब हामी दुईवटा लामा प्रश्नका उत्तरहरू गर्नेछौँ। यो प्रश्नको समाधान गर्नका लागि विद्यार्थीहरूले जीडीपी, जीएनपी र एनएनपी को सूत्र जान्नुपर्ने हुन्छ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको अभ्यास कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेख्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।